पनि।
खै ग्लासहरू यो इलामको है।
उहाँसँग मैले सर कति लजिक छ हाम्रो चिजमा भने नि, एउटा भाँडोभित्र बत्ती बाल्नु भयो र थोरै अक्सिजन बन्द गऱ्यो भने त्यो बत्ती निभ्दैन। तर हाम्रो प्योर गाईको घिउमा चाहिँ त्यो अक्सिजन हुन्छ, त्यो बन्द गर्दाखेरिमा पनि त्यो चाहिँ निभ्दैन।
आफैमा गाईको
ल हेर्नु त,
अब
ल सरले यसपालि उहाँ कान्तिपुर पत्रिकाबाट।
हामीसँग हुनुहुन्छ
होइन, म कान्तिपुर भन्दा नि अहिले त म अर्कै मिडियामा छु।
ए कुन चाहिँ?
अहिले टाइम टेलिभिजन पनि छ।
ल ल हेर्नु त कस्तो राम्रो।
कान्तिपुरमा मेरो भाइ उमेश पहिला, उमेश चौहान भाइ।
ए उमेश चौहान हजुरको भाइ।
अहिले हामीसँग हुनुहुन्छ नारायण सर। नारायण सर जो चाहिँ यो पुरै कल्पनाकार हुनुहुन्छ, जसले चाहिँ एउटा डिपर नेपाल बनाएर अनि यो चौतारी एउटा यो सुन्दर चौतारीमा हामीलाई पनि इलाम नगरपालिकादेखि लिएर चाहिँ 7वटा प्रदेशका 35वटा नगरपालिकालाई जोड्ने एउटा पुलको रूपमा काम गर्ने महान व्यक्ति मेरोसँग हुनुहुन्छ र उहाँले चाहिँ आज इलामको चिया टेस्ट गर्दै हुनुहुन्छ। म पनि विगत 30 वर्षदेखि चियाबारीमा 20 रुपियाँमा झार उखेलेदेखि आज यहाँ आइपुग्दा स्वदेशी उत्पादनलाई स्वदेशमै बेच्नुपर्छ, जुन राम्रा चिजहरू छन् ती चाहिँ विदेशीका मुखमा मात्रै पुग्नु पर्दैन भनेर चाहिँ लिफ टु लिफ, बोटदेखि ओठसम्म भनेर चाहिँ म यहाँ आएको छु। र इलाम नगरपालिकाले आदरणीय नारायण सर, हाम्रो सुरेन सरहरूको चाहिँ सुमन सरहरूको चाहिँ संयोजनमा जुन हामी यहाँ छौँ, एउटा हामी आज तेस्रो हप्तामा गुज्रिरहेका छौँ भने हामीलाई आशा छ 10औँ हप्ता 11औँ हप्ता हुँदै 64औँ हप्तामा यसले एउटा मूर्त रूप लिनेछ भन्ने विश्वासको साथ हामी लागि परेका छौँ। र इलामको चाहिँ हामीले फ्री टेस्ट राखेका छौँ। हामी हरेक हप्ता राख्छौँ, हरेक हप्ता। आज हामीले यो 4 किसिमको राखेका छौँ, अर्को हप्ता बाँकी 4 किसिमको राख्छौँ र हामी चाहिँ यो अवेरनेसको लागि लाग्नेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। र नारायण सरले जुन एउटा चाहिँ प्लेटफर्म दिनुभयो, तपाईँलाई भिडियोमा हेरिरहँदा यी मान्छेलाई एकपल्ट भेट्न पाए हामी पनि केही गरिन्थ्यो जस्तो लाग्थ्यो,
हस्, धन्यवाद सर। हो नि, हो नि, हो।
पनि हरियो र रातो भन्ने हुँदो रहेछ नि सर यसको क्वालिटी चियामा।
आज भेट्न पाइयो, खुसी लाग्यो। हजुर सर, अहिले आज हामीले ग्रिन टी बनाएको छैनौँ, हामी बनाउँछौँ, पानीको अभाव भएर अब एकैछिनपछि बनाउँछौँ। अस्तिको हप्ता हामीले ग्रिन टी बनायौँ।
यो चाहिँ मेरो घरमा पनि छ कि सामान्य हरेक नेपालीको घरमा लाउनै पर्ने हर्बल बिरुवा।